मैले एमआरएको टपिकमा एउटा भिडियो बनाएको थिएँ कि अबको महिनामा यहाँ जुन बजेट भाषण भयो मरिससमा तपाईँले यति एमआरए पाउनुहुन्छ। तर यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, माथिको कमेन्ट तपाईँ पढ्न सक्नुहुन्छ, यो मान्छेले के भन्दैछ कि पहिला आफू त पुरा बुझिहाल भाइ, बिना इन्फर्मेसनैको भिडियो बनाइदिन्छु त। यदि तपाईँलाई थाहा छैन कि मरिससमा एमआरए किन घट्यो भनेर, तपाईँ टिकटकमा पनि गएर तपाईँको म सेकेन्ड नम्बरमा यो पिन गरेर यो भिडियो राखेको छु, तपाईँ हेर्न सक्नुहुन्छ कि तपाईँको एमआरए किन कम आयो त। र तपाईँ मेरो युट्युब च्यानलमा यदि मलाई फलो गर्दै हुनुहुन्छ भने त्यहाँ पनि मैले भिडियो एमआरएको टपिकमा बनाएको छु। जुन गभर्मेन्टको रुल्स रेगुलेसन आयो त्योमा एमआरए चेन्ज भयो साथीहरू, एकदम बुझ्न आवश्यक छ। र जुन मान्छेले मलाई नेगेटिभ कमेन्ट गर्छ, आफूलाई बढी बुझ्ने ज्ञानी ठान्दैछ भने बिना इन्फर्मेसनले उनीहरूलाई म के भन्न चाहन्छु, भिडियोहरूमा इन्फर्मेसन हुन्छ, कतैबाट न्युज आएको हुन्छ र मरिससको जुन गभर्मेन्टले बजेट भाषणमा भनेको थियो त्यो अनुसार ठ्याक्क मैले बनाएको थिएँ कि कुनै यो तपाईँको मेरो मनको धारणा, मैले मनमा जे लाग्यो त्यही बनाइदिने त्यस्तो कुरा केही थिएन। यदि तपाईँसँग इन्फर्मेसन छैन भने तपाईँ टिकटकमा गएर त्यो सेकेन्ड नम्बरको म पिन गरेको छु यो भिडियोलाई, तपाईँ गएर हेर्न सक्नुहुन्छ साथी। तपाईँ मरिसस आउनुहुन्छ भने यदि मलाई टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। तपाईँले एकदम जुन कुरा बाहिरबाट आउँछ, जुन कुरा यहाँको गभर्मेन्टले भन्छ, जुन नियम लगाउँछ त्यही भन्ने हो। खासमा त्यही टपिकमा मैले एमआरएको भिडियो बनाएको थिएँ साथीहरू, तपाईँले पुरै भिडियो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। धन्यवाद, जय नेपाल।